पुरै पढेँ, रमाइलो मान्दै पढेँ। वास्तवमा मातृवियोगको पीडाबाट व्यथित हुनुभएका यो पुस्तकका लेखकज्यूले त्यो पीडाबाट मुक्त हुनको निम्ति जो तीर्थयात्रा गर्नुभयो, आफ्नो आमालाई सम्झिनुभयो। यो संसारमा सबैभन्दा ठुलो जीवित यदि कोही देवता छ भने शरीरधारीहरूका लागि आमा नै हो। शास्त्रमा के भनेको छ भने उपाध्यायान दशाचार्य आचार्याणाम शतम पिता सहस्रम तु पितृन माता गौरवेणा तिरिच्यते भनेको छ। पढाउने शिक्षकभन्दा 10 गुणा बढी गुरुको महत्त्व हुन्छ, गुरुभन्दा 100 गुणा बढी बुवाको महत्त्व हुन्छ, बुवाभन्दा 1000 गुणा बढी आमाको महत्त्व हुन्छ। त्यसकारणले यो संसारमा जीवित देवी भनेको आमा नै हो हामीले शरीरधारीहरूको लागि। त्यसप्रति कृतज्ञता व्यक्त गर्नको निम्ति उहाँले यात्रा गर्नुभयो, विशेष गरेर तीर्थाटन गर्नुभयो, त्यसमा श्राद्ध तर्पण गर्नुभयो, आफ्ना पूर्वजहरूप्रति कृतज्ञता व्यक्त गर्नुभयो, सम्झिनुभयो, त्यसका भावनाहरूलाई यसमा व्यक्त गर्नुभयो। यो पहिलो विषय यस पुस्तकमा समावेश छ, आफ्नो आमाप्रति श्रद्धा। हामी सबै शरीरधारीहरूले आफ्नो आमालाई श्रद्धा व्यक्त गर्नुपर्छ, सम्मान गर्नुपर्छ र बाँचुन्जेल सेवा गर्नुपर्छ। दिवंगत भइसकेपछि श्रद्धा श्राद्ध तर्पण जो शास्त्रको विधि विधान छ त्यसअनुसार चाहिँ हामीले त्यो नियम परिपालन गर्नुपर्छ। उहाँले गर्नुभयो। संसारभरि घुमेर आउँदाखेरि पनि आफ्नो मातृभूमि, आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो धर्मप्रति जो उहाँको अटुट श्रद्धा सम्मान मैले यस पुस्तकमा देखेँ, मलाई चाहिँ उहाँप्रति चाहिँ बडो गौरव महसुस भयो। उहाँलाई म धन्यवाद दिन चाहन्छु। यो पुस्तकमा पढ्दै जाँदाखेरि तीर्थाटन त छँदैछ, तर यसमा गहिरा सूचनाहरू पनि छन्, सूचनाको भण्डार पनि छ। उहाँले जो जर्डनमा जाँदाखेरि त्यहाँको समुद्रमा त्यो जो माटो लेपन गर्नुभयो, नगरिकन पहिला स्नान गर्नुभयो, पछि फेरि गर्नुभयो। यो त हामी त्यहाँ मात्रै होइन, संसारभरि जहाँ जहाँ जुन माटोमा हामी जन्मिन्छौँ त्यो माटोलाई हामीले चाहिँ ढोग्नुपर्छ, त्यो माटोलाई हामीले निधारमा लाउनुपर्छ। त्यो उहाँले आफ्नो मातृभूमिप्रति जो श्रद्धा व्यक्त गरेर यसमा अभिव्यक्तिहरू दिनुभएको छ, आफ्ना भावनाहरू प्रकट गर्नुभएको छ, त्यो मलाई धेरै रमाइलो लाग्यो। र यो उहाँले जापानमा अध्ययन गर्नुभयो, त्यहाँको विद्यार्थी नेता पनि हुनुहुन्थ्यो उहाँ। त्यसपछि विभिन्न सभा समारोहहरूमा आफ्नो समाजको, देशको प्रतिनिधित्व गरेर समाजसेवाका क्षेत्रमा उहाँले जो योगदान पुर्याउनु भयो त्यो हेर्दाखेरि नेपाली समाजले उहाँप्रति गौरव गर्नुपर्ने अवस्था मैले यसमा देखेको छु। म उहाँलाई यसमा पनि धन्यवाद दिन चाहन्छु। यो सूचना अध्ययनका साथसाथै यसमा विवरण, लामो विवरण छ। अब यो सम्पूर्ण उहाँले जो लेख्नु भएको छ यो अहिले तत्काल मैले सम्पूर्ण व्याख्या विश्लेषण गरेर सकिँदैन, आफ्ना भावनाहरू हुन्छन्। यहाँहरू सबैले यो किताबको अध्ययन गर्नुहोला। अब यसमा एउटा के छ भने सबभन्दा त्यसमा मलाई छोको विषय चाहिँ के भने मानसिक शान्तिका लागि चाहिँ उहाँ एकदम छटपटिनु भएको छ। मानसिक शान्तिका लागि छटपटिनु भएको छ। अब यो कसरी मानसिक शान्ति प्राप्त गर्न सकिन्छ भन्ने सन्दर्भमा उहाँले त्यो निरन्तर धेरै ठाउँमा ती भावनाहरू चाहिँ व्यक्त गर्नुभएको छ। मनको शान्तिका लागि शास्त्रमा धेरै उपायहरूको वर्णन गरिएको छ, मुक्तिका लागि धेरै उपायहरूको वर्णन गरिएको छ। त्यसमध्ये जो अष्टाङ्ग योग महर्षि पतञ्जलिले वर्णन गर्नुभएको छ त्यसमा सबभन्दा पहिले यम नियमको कुरा छ। यम नियम त्यसमा के छ भने जो यम हो, नियम हो, नियम चाहिँ विशेष परिस्थितिमा हुन्छ, यम चाहिँ नित्य हुन्छ, नियमित हुन्छ। त्यसमा पाँचवटा कुरा यमभित्र आउँछ, पाँचवटा कुरा नियमभित्र आउँछ। त्यो प्रारम्भिक बिन्दुदेखि नै जब हामीले शास्त्रले वर्णन गरेका विषयहरूमा, योगीहरूले अभ्यास गरेका विषयहरूमा यदि हामी त्यसमा गयौँ भनेर भनेदेखि त्यसबाट मानसिक शान्ति प्राप्त हुन्छ। भगवान बुद्धले जब देख्नुभयो कि यो त नित्य अनित्य संसार रहेछ, यहाँ जो जन्मन्छ त्यो निश्चित मर्छ, त्यसको निश्चित अन्त हुन्छ, एउटा निश्चित समयसम्म यहाँ रहन्छ, त्यसपछि त्यसको अन्त्य हुन्छ। त्यस सन्दर्भमा जब बुद्ध चाहिँ घरबाट निक्लन्छन्, अब यहाँ बस्दैनन् भन्ने राजा शुद्धोधनलाई थाहा भयो। त्यसपछि राजा शुद्धोधनले अनेक प्रकारले धर्म प्राप्त कसरी गर्न सकिन्छ, शान्ति प्राप्त कसरी गर्न सकिन्छ, शास्त्रको वर्णन अनुसार तिमीले यहीँ बसेर यो गर्यौ भने पनि तिम्रो धर्म प्राप्त हुन्छ, शान्ति प्राप्त हुन्छ भन्ने कुरा गर्नुभएछ। त्यसमा विशेष गरेर महाकवि अश्वघोषले बुद्धचरित महाकाव्यमा यसको राम्रोसँगले वर्णन छ। त्यसमा के भनेको छ भने प्राप्तौ गृहस्थोरपि मोक्ष धर्म, गृहस्थमा पनि मोक्ष धर्म प्राप्त हुन सक्छ। तिमी जङ्गलमा गएर तपस्याको माध्यमले जो योगीहरूले प्राप्त गरेका छन्, वास्तवमा सद्गृहस्थहरूले घरमै बसेर पनि त्यो प्राप्त गर्न सक्छन्, तिमी बस भनेर चाहिँ महर्षि अश्वघोषले शुद्धोधनको वाक्यलाई बोल्नुभएको छ। तैपनि उहाँले छोड्नुभयो। त्यो शान्तिको एउटा, त्यो पनि एउटा बाटो हो। तर अनेक प्रकारका त्यो एउटै बाटो छ, एउटै सिद्धान्त छ, एउटै निष्कर्ष छ भन्न सक्ने अवस्था छैन। किनभने बाटाहरू धेरै छन्, साधनाका मार्गहरू धेरै छन्, सत्यलाई चिन्ने बाटाहरू धेरै छन्। धेरै बाटाहरूको माध्यमले धेरै बाटोहरू हिँडेर त्यो हामीले शान्ति प्राप्त गर्न सकिन्छ भन्ने त्यसमा वर्णन छ। अब यसमा केही विषयहरू मैले उहाँको प्रशंसा त गर्छु नै यस किताबमा, यस किताबको माध्यमले यसमा जो भावनाहरू उहाँले जो विचारहरू व्यक्त गर्नुभएको छ, केही कुराहरू चाहिँ अब यसको समीक्षाको अभिभारा दिएको हुनाले यसका कमी कमजोरीहरूलाई पनि फेरि औँल्याउनु पर्ने हुन्छ। केवल यसको प्रशंसामा मात्रै फेरि हामी जानुपर्ने बाध्यता हुँदैन। अब त्यस कारणले यसमा जस्तै उहाँले काशीमा जानुभयो, काशीमा गइसकेपछि त्यहाँ श्राद्ध तर्पण गर्नुभयो। काशीको एउटा के छ भन्दाखेरि त्यहाँका गल्लीहरूमा, त्यहाँका घाटहरूमा जो उहाँको त्यहाँ जानुभयो, त्यसपछि सारनाथ जानुभयो। सारनाथ जाँदाखेरि उहाँ पुग्दाखेरि ढोकाहरू त्यहाँ बन्द भइसकेका थिए, त्यहाँ उहाँ सम्पूर्ण रूपमा घुम्न सक्नु भएन। जहाँ भगवान् बुद्धले घरबाट निक्लिसकेपछि जो पहिलोपटक चारजना भिक्षुहरूलाई देख्नुभएको थियो, साधकहरूलाई देख्नुभएको थियो, त्यसपछि ज्ञान प्राप्त गरिसकेपछि ती जो मसँग साधना गरिरहेका व्यक्तिहरू छन् ती कहाँ छन् भनेर चाहिँ अन्तर्ध्यान गरिसकेपछि उहाँले भन्नुभयो ती त बनारस पुगेका भनेपछि भगवान् बुद्ध बनारस जानुभयो। त्यसपछि त्यहाँ चारजनालाई जम्मा पार्नुभयो, उहाँले शिक्षा दिनुभयो। शिक्षाको केन्द्र आदिकालदेखि नै शिक्षाको केन्द्र चाहिँ काशी थियो। त्यहाँ उहाँले जानुभयो। काशीको बारेमा एउटा भनाइ के छ भने काशी ढुन्डे प्रयाग मुन्डे भन्छ। काशी चाहिँ घुम्ने ठाउँ, मेरो हरेक ठाउँ त्यहाँ घाटहरू छ। म त काशी जाँदाखेरि तपाईँ मलाई मध्यरातमा अथवा काशीको घाट चाहिँ सुभाई बनारस भन्ने छ, काशीको सूर्योदय चाहिँ विश्व प्रसिद्ध छ। जस्तै हाम्रो यहाँ हाम्रो देशमा पनि छ, सूर्योदय हेर्नका लागि मानिसहरू जान्छन् पूर्व, त्यहाँ पनि छ। काशीको घाटमा चाहिँ सूर्योदय हेर्नुपर्छ भन्ने छ। सुबह बनारस भन्ने प्रसिद्ध छ, कविहरूले लेखेका काव्यहरू छन् त्यस विषयमा। त्यो दिउँसो बिहान विशेष गरेर राति चाहिँ मलाई काशीका घाटहरू घुम्न चाहिँ एकदमै मनपर्छ, म घुम्ने गर्छु। अस्ति प्रयाग कुम्भमा जाँदाखेरि उहाँले यो विशेष गरेर प्रयाग कुम्भको बारेमा धेरै चर्चा गर्नुभएको छ। यसमा त्यो प्रयाग कुम्भमा जानुभन्दा अगाडि उहाँ काशी जानुभयो। काशी गइसकेपछि त्यहाँ श्राद्ध गर्नुभयो। त्यसपछि त्यसमा चाहिँ जो पण्डाहरूसँग जो त्यो लेनदेनको जो त्यो द्रव्य दक्षिणाको कुरा छ त्यो चाहिँ यो किताबमा उल्लेख नगरिदिएको भए हुन्थ्यो कि भन्ने मलाई एउटा अपेक्षा हो। किनभने हामी त्यो चिजलाई व्यक्त गर्नु हुँदैन। हामी दान जो हुन्छ त्यो चाहिँ श्रद्धाले दिने हो, त्यो गोप्य हुन्छ, गुप्त हुन्छ। त्यो तीर्थमा गएर दिएको दानको चर्चा गर्नु हुँदैन। एउटा त दानको चर्चै गर्नु हुँदैन, मैले यति दिएँ भनेर लेखेर मान्छेले भन्छन् नि, साइनबोर्ड टाँच्छन् अथवा जो यदि पुण्य प्राप्त गर्नका लागि यदि हामीले दान दिन्छ भनेदेखि त्यो दानको चर्चा गर्नु हुँदैन। विशेष गरेर पण्डाहरूलाई त्यहाँ त अब उनीहरूको त्यो तिनवटा श्रेणी हुन्छ, त्यो हामीले जसलाई दिन्छौँ त्यसले मात्रै खाँदैन, त्यो मूल हुन्छ जो त्यहाँ आउँदै आउँदैन, जो त्यहाँ बसेर सङ्कलन गर्छ त्यो दोस्रो श्रेणीको हुन्छ, जसले कर्म गर्छ ऊ तेस्रो श्रेणीमा हुन्छ। त्यो बाँडेर लिन्छ, त्यसको त्यति चर्चा गर्नु उपयुक्त हुँदैन। त्यसमा मैले यो पहिलो कुरा भनेँ। त काशी ढुन्डे प्रयाग मुन्डे, काशीमा चाहिँ घुम्नु, प्रयागमा चाहिँ मुण्डन गर्ने। किनभने प्रयागमा एक एक रौँ खस्यो भने एक एक युग चाहिँ तपाईँको त्यसको स्वर्गमा बास हुन्छ भनेर भनेको छ। काशीमा चाहिँ घुम्ने, प्रयागमा चाहिँ मुण्डन गर्ने भन्ने छ एउटा। अनि काशीमा अब त्यो घुम्दैमा मान्छेलाई फेरि सबै चिज हुँदैन, केही चिजबाट काशीमा घुम्दाखेरि बच्नुपर्छ भन्छ। राण साँड सिँढी सन्यासी जो बचे ओ रहे काशी भन्ने छ, हैन। त्यसमा कोस कोस त्यो, किनभने गल्लीबाट हामी एकदम ऊ भयो, गल्ली देखेर आत्तियौँ भनेर भनेपछि आत्तिने चिज धेरै छन्। त त्यसमा विशेष गरेर यो सामान्य रूपमा व्यवहारमा यो काशीमा पनि हामीले सुनेको कि राण साँड सिँढी सन्यासी जो बचे ओ रहे काशी भन्छ। यो चिज चारवटा चिजबाट चाहिँ आत्तिनु हुँदैन, त्यसबाट चाहिँ बच्ने कोसिस गर्नुपर्छ। हामी त्यो गल्ली घुम्दा हामीलाई लाग्छ कि यो मान्छे कसरी प्रवेश गरेको होला गल्लीमा, तर त्यहाँ त मान्छे टेम्पो लिएर आइरहेछ, रिक्सा लिएर आइरहेछ। हामीले हेर्दाखेरि त गल्लीमा कसरी, यहाँ न्यु रोडका गल्लीहरूभन्दा यहाँ हामीले असनका इन्द्रचोकका गल्लीहरू देख्छौँ नि, त्यस्तै गल्लीहरू तपाईँको काशीमा पर्याप्त मात्रामा छन्। त्यो हामीले त्यसबाट बचेर यदि काशी भ्रमण गर्न सकियो भने त्यसबाट हामीलाई असीमित पुण्य प्राप्त हुन्छ है। अब त्यसपछि उहाँ प्रयाग जानुभयो। प्रयाग गइसकेपछि चाहिँ त्यसलाई उहाँले एउटा के छ भन्दाखेरि महाकुम्भको जो यात्रा हो, महाकुम्भको यात्रालाई चाहिँ उहाँले त्यो विशेष गरेर महायात्रा शब्दको प्रयोग गर्नुभएको छ। त्यो महायात्राको बारेमा के छ भन्दाखेरि महाकुम्भको महायात्रा भनेको छ। यसपालिको जो यो गत जो कुम्भ थियो त्यो 148 वर्षमा आयो भन्ने थियो। यो समय समयमा यस्ता कुराहरू भइरहन्छ, किनभने एउटा भारतको आर्थिक जो परिचालन हो त्यो आर्थिक परिचालन हुने महत्त्वपूर्ण यात्राहरूमध्ये यो कुम्भ यात्रा पनि पर्छ। किसमा यसमा अरबौँको आर्थिक परिचालन हुन्छ। उनीहरूले यसमा यति प्रचार प्रसार गर्छन् कि त्यो हर घरको मान्छे चाहिँ निक्लेर यात्रामा निक्लियोस् भन्छ, किनभने त्यसको अर्थ परिचालनमा एउटा भारत सरकारको विशेष गरेर आर्थिक उपार्जनमा ठुलो योगदान हुन्छ। उनीहरूको खर्च पनि हुन्छ तर त्यसबाट ठुलो उपार्जन पनि हुन्छ। यातायात त्यो सामग्री त्यसमा जो वितरण हुन्छ, सामग्री एक ठाउँबाट भारतको एउटा कुनाबाट अर्को कुना जान्छ, त्यो त्यस समयमा उनीहरूले यस्तो कुराहरू गर्छन्। विशेष गरेर म यो तेस्रो, मैले पनि यो तेस्रो कुम्भ स्नान 12 वर्षमा एउटा के हुन्छ भने प्रयागमा चाहिँ के हुन्छ भने तिनवटा अवस्था छ। एउटा कल्पवास भन्छ, विशेष गरेर माघको महिनामा चल्छ महिनाभरि। अर्को अर्धकुम्भ भन्छ, एउटा पूर्ण कुम्भ भन्छ। पूर्ण कुम्भ मैले 3 चोटि नुहाएँ, म जाने गर्छु। यसपालि पनि म गएको थिएँ। म जाँदाखेरि चाहिँ कस्तो भयो भन्दाखेरि गोरखपुर पुगिसकेपछि रेलवे स्टेसनमा के भन्यो भने प्रयाग जाने ट्रेनहरू सबै रद्द गरेको छ, जसले टिकट काटेको छ तपाईँहरू आफ्नो टिकट वापस गरेर घर जानुहोस् भनेर भन्यो। अब कहाँ घर जाने त हामी चाहिँ अब घर नजाने, अब जाने दुईटा ठाउँ भयो, या त अयोध्यातिर जाने या काशीतिर जाने। त काशीमा म 15 वर्ष बसेँ, 8 क्लासदेखि विद्यावारिधिसम्मको शिक्षा मेरो काशीमा भएको हुनाले मैले भने काशीतिर जाउँ। काशी गइयो, काशीमा बस्ने ठाउँ पनि थिएन, किनभने पुराना जो साथीहरू हुनुहुन्थ्यो, गुरुहरू हुनुहुन्थ्यो, विशेष गरेर ती साथीहरू पनि अब पढ्न आएका विद्यार्थी त रोजीरोजगारी जहाँ पाउँछ त्यहाँ जान्छ, आफ्नो भारतभरि फैली पढेका साथीहरू पनि त्यति भेटिएनन्। गुरुहरू पनि विशेष गरेर जो जो एकदम श्रद्धा भाव व्यक्त गर्ने उहाँहरू केही बितिसक्नुभएको, मित्रहरू केही बितिसक्नुभएको। त्यसपछि त्यहाँ मलाई त्यो अलिक खिन्नता भयो। खिन्नता भइसकेपछि दुईजना साथीहरूलाई राति होटलमा राखिदिइसकेपछि अब विश्वनाथ दर्शन गर्न जाउँ त भनेर भनेको राति 12 बजे दशाश्वमेध घाट जाँदाखेरि ठुलो लाइन थियो। त्यसपछि मैले अब त्यो पुलिसलाई सोधेँ विश्वनाथ दर्शन गर्न कति बजी पाइन्छ भनेको, उनले भने कि अब यो लाइन नलागिकन कति बजी पाउँछ भनेको, तपाईँहरू यसो गर्नुहोस्, यो लाइन जहाँ सकिन्छ त्यहाँ गएर बस्नुहोस् भनेको। अनि पालो आउला भनेको 2 बजी 2:30 बजी चाहिँ ल अब मन्दिरको ढोका बन्द भयो, तपाईँहरू आफ्नो आफ्नो घर जानुहोस् भनेर लगभग लाइनमा 4-5 हजार मान्छेहरू पनि थिए। अनि म के गर्ने भनेपछि मेरो त अब गएपछि मलाई राति चाहिँ गङ्गाको घाट घुम्नुपर्ने, अनि म गएँ त्यहाँबाट दशाश्वमेध घाट निक्लेर हरिश्चन्द्र घाट गएँ राति 1 बजे घाट घुमेँ, 2 बजे म फर्केर आएँ। त्यसपछि चाहिँ त्यसमा बसियो। त प्रयाग कुम्भमा जाँदाखेरि उहाँले जो एउटा महायात्राको कुरा गर्नुभएको छ, त्यो महायात्राको कुरा चाहिँ के छ भन्दाखेरि विशेष गरेर यो महत् शब्दको जो प्रयोग हो, यो महत् शब्दको प्रयोग चाहिँ कहाँ कहाँ गर्नुहुन्छ कहाँ कहाँ गर्नु हुँदैन भन्ने चाहिँ एउटा शास्त्रीय निर्देश छ। त्यसमा के छ भने शङ्खे तैले तथा मांसे वैद्य ज्योतिषिके तथा यात्रायाम पथिनिद्रायाम महत् शब्दो न दीयते। महायात्रा भनेको मृत्यु यात्रा भयो, त्यो कुम्भ यात्रालाई महायात्रा यसमा भन्न मिल्दैन। त कतिपय शब्दहरू यसमा सुधार गर्नुपर्ने, प्रारम्भिक अवस्थामा यो सामग्री यदि भेटेको भएदेखि यसमा अझ पनि सुधार गर्ने सम्भावनाहरू हुन्थ्यो। केही शब्दहरू म विशेष गरेर पाणिनीय व्याकरणको विद्यार्थी भएका नाताले यसमा प्रयोग गरिएका जो शब्दहरू छन् त्यसमा सुधार गर्नुपर्ने अपेक्षा पनि मैले देखेको छु, बुझेको छु। जस्तै अद्भुत शब्द यहाँ प्रयोग भएको छ, यो डुतच प्रत्यान्त जो अद्भुत शब्द हो यो दीर्घ हुँदैन, ह्रस्व हुन्छ। यस्तै गरेर स्थिरता जो हो त्यसमा ह्रस्व हुन्छ। धेरै यसमा मैले चाहिँ लगभग लगभग प्रत्येक पानाका पानाका कुराहरू चाहिँ यसमा लेखेको छु, मैले वर्णन गरेको छु, वर्णन गरेका कुराहरूलाई मैले हेरेको छु। अब यसमा मैले यसको विशेषताका बारेमा त यहाँहरूले पढिसकेपछि थाहा पाइहाल्नुहुन्छ, धेरै विशेषताहरूको बारेमा मैले व्याख्यान गरिरहनु परेन। उहाँले चाहिँ कतिपय ठाउँमा के हुन्छ भन्दाखेरि त्यो वर्णन गर्दा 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 यस्तो भावना यस्तो मजासँगले चाहिँ हिँड्नुहुन्छ कि जाँदा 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 अनि अन्तिममा झल्यासो हुन्छ, होइन म त फर्किनु पर्ने छ भन्ने चाहिँ त्यो आभास पनि हुन्छ। जस्तै यसमा कतिपय ठाउँमा के छ भन्दाखेरि यो एकछिनलाई हामी पुनः मुस्ताङ फर्क्यौँ, वर्णन गर्दै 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 जानुहुन्छ। जब उताबाट आइसकेपछि प्रयाग कुम्भबाट आइसकेपछि उहाँ चाहिँ फेरि कागबेनी मुक्तिनाथको यात्रा गर्नुहुन्छ। त्यो मुक्तिनाथको यात्रामा पनि र अरू ठाउँमा पनि वर्णन गर्दाखेरि यति भाषाको उहाँलाई जानकारी छ, यति अनुभव छ, यति उहाँले चाहिँ जीवनमा भोगाईहरू भोग्नुभएको छ, यति उहाँसँग अनुभव छ, त्यो अनुभव चाहिँ यो एउटा किताबमा मात्रै सीमित हुन सक्दैन। उहाँको यो किताब आयो, अब उहाँले संसारभरि घुमेर जो अनुभव प्राप्त गर्नुभएको छ, संसारभरि गएका नेपालीहरूसँग उहाँले जो भेट्नुभयो अथवा त्यो देशमा, त्यो समाजमा, त्यो संस्कृतिमा, त्यो सभ्यतामा उहाँले के वैशिष्ट्य पाउनुभयो, ती विषयहरू चाहिँ पुस्तकका माध्यमले अरू पनि आउनुपर्छ भन्ने मलाई लाग्छ। म यसका लागि उहाँलाई शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँका कृतिहरू अरू आउन्, हामीले अरू उहाँका कृतिहरू पढ्न पाऊँ, उहाँका अनुभव उहाँले जो जीवनमा गहिरो त्यति यसमा के देखिन्छ भन्दाखेरि कुनै छलकपट, कुनै बनावटी देखिँदैन भाव। फेरि उहाँको एकदम निश्चल पवित्र भावभित्रबाट जो आउँछ त्यसमा निरन्तर बगिरहेको विचार चाहिँ यसमा आएको हुनाले यस्ता कुराहरू चाहिँ, यस्ता जो पठनीय सामग्री हुन सक्छन् ती अनुभवहरूबाट, ती अनुभव चाहिँ पुस्तकका माध्यमले अरू आउन् भन्ने म अपेक्षा राख्छु र म यसका लागि उहाँलाई शुभकामना पनि दिन चाहन्छु। यो होस्। अब तीर्थको यहाँ धेरै वर्णन कुरा गर्नुभएको छ उहाँले। तीर्थ त वास्तवमा के भने जहाँ साधु बस्छ त्यही तीर्थ हो, जहाँ सज्जन व्यक्तिहरू हुन्छन्, जहाँ सिद्ध व्यक्तिहरू हुन्छन्, जहाँ परोपकारी व्यक्तिहरू हुन्छन्, वास्तवमा त्यही तीर्थ हो। यदि तीर्थबाट ती व्यक्तिहरू हट्नु भनेर भनेदेखि त्यो तीर्थ हुँदैन। तीर्थ भनेको महान आत्माहरू बसोबास गर्ने, साधकहरू बसोबास गर्ने, सिद्ध आत्माहरू बसोबास गर्नेलाई तीर्थ भनेको छ। विशेष गरेर मत्स्य पुराणमा एउटा पद्य उल्लेख छ, एउटा त्यो चर्चा नै आएको छ त्यो, सत्यम तीर्थम दया तीर्थम तीर्थम इन्द्रिय निग्रह वर्णाश्रमाणाम गेहेपि तीर्थम तु समुदारितम भन्छ। सत्य तीर्थ हो, दया तीर्थ हो, इन्द्रिय निग्रह तीर्थ हो। तर वर्णाश्रमहरूको जो धर्म हो, गृहस्थहरूको जो धर्म हो, त्यो तीर्थ हो। त्यस कारणले तीर्थ भनेर हामीले जो जान्छौँ त्यहाँ भिड चाहिँ देखा पर्छ, त्यहाँ सत्य चाहिँ हुन्छ कि हुँदैन भन्ने चाहिँ त्यो गहन अन्वेषण गर्नुपर्ने हुन्छ। त्यसमा सत्य छ कि छैन भन्ने, यदि साधनारत सिद्ध आत्माहरू, तत्त्वदर्शीहरू, रहस्यवादीहरू यदि त्यहाँ छन् भने त्यो तीर्थ हुन्छ, नत्र भने भिडको ओहोर दोहोर मात्रै ठाउँ हुन्छ त्यो। त्यस्ता धेरै तपाईँको हामीले यदि त्यस्ता तीर्थहरू खोज्ने भने भारतवर्षबाट सत्यको खोजका लागि धेरै महान पुरुषहरू चाहिँ हिमालयको काखमा नेपाल आउनुभएको छ। उहाँले नेपाल आएर मात्रै सत्यको दर्शन गर्नुभएको छ। त्यस्ता धेरै यहाँहरूले हेर्न सक्नुहुन्छ, खप्तड बाबादेखि लिएर गएर शिवपुरी बाबा लगायत धेरै व्यक्तिहरू त्यसमा देख्नुहुन्छ। विशेष गरेर चाहिँ यो उसको। अनि जो मनको अवस्था छ, त्यो मनको अवस्था चाहिँ यो मैत्रायणी उपनिषदमा के भनेको छ भने मनोहि द्विविधम प्रोक्तम, मन चाहिँ दुई प्रकारको हुन्छ, शुद्धम च शुद्धमेव च, शुद्ध र अशुद्ध गरी मन चाहिँ दुई प्रकारको हुन्छ। अशुद्धम काम संकल्पम, शुद्धम काम विवर्जितम। वासनाले युक्त मन छ भनेदेखि त्यो अशुद्ध मन हो, वासना मुक्त मन छ भनेदेखि त्यो शुद्ध मन हो। यदि हामी वासना मुक्त भयौँ भनेदेखि हामी जहाँ हुन्छौँ त्यहीँ हामीलाई शान्ति प्राप्त हुन्छ, जहाँ हामी हुन्छौँ त्यहीँ आनन्द प्राप्ति हुन्छ। त्यस कारणले गर्दाखेरि यसभित्रका जो विशेषताहरू छन् अथवा कमी कमजोरीहरू छन्, कमी कमजोरीलाई सुधारेर विशेषताहरूलाई यहाँले ग्रहण गर्नुहोला। ठुलो अनुभव मलाई त लाग्छ के भने यत्रो संसार घुमिसक्दा पनि आफ्नो धर्मप्रति, आफ्नो भाषाप्रति, आफ्नो समाजप्रति, आफ्नो संस्कारप्रति जो उहाँको प्रतिबद्धता छ, कटिबद्धता छ, त्यसलाई मलाई देखेर मलाई गौरवबोध भयो कि होइन, जहाँ गए पनि यदि मानिस आफ्नो चिजमा यदि दृढ रह्यो भनेदेखि त्यसलाई संसारको कुनै चिजले पनि विचलित गर्न सक्दैन, विचलनमा ल्याउन सक्दैन भन्ने मलाई यो किताब पढेर पनि अनुभव भयो। धेरै मानिसहरू जब एक दुई वर्ष अरबमा गएर बस्छन् त नमस्कार भन्न जान्दैनन्, अदाब भन्न थाल्छन्। तिनीहरू त्यहाँको भाषा, त्यहाँको धर्म, त्यहाँको संस्कृति यहाँ ल्याउँछन् र आफ्नो गाउँघरमा पनि उनीहरूले त्यस्तै प्रयोग गर्छन्। तर उहाँले संसारभरि घुमेर अनुभव प्राप्त गर्दा पनि आफ्नो चिज छोड्नु भयो। आफ्नो चिज हामीले छोड्नु हुँदैन। हामीभित्र भएको वैशिष्ट्यलाई, हामीभित्र भएको गुणग्राही व्यक्तिहरूले अन्तबाट पनि गुण लिनुपर्छ, अन्तबाट पनि सिक्नुपर्छ। संसार एउटा पाठशाला हो, यो पाठशालामा कहाँ के पाइन्छ भन्ने कुरा ठेगान हुँदैन, त्यसबाट हामीले सिक्नुपर्छ। तर हामीभित्र भएको वैशिष्ट्यलाई हामीले आलोचना गर्ने, तिरस्कार गर्ने यो बेकार हो भनेर हामीले छोड्नु हुँदैन। त्यसलाई हामी सबैले अँगाल्नुपर्छ, त्यसप्रति हाम्रो सम्मान हुनुपर्छ, त्यसलाई हामीले अनुसरण गर्नुपर्छ। यी विषयहरूमा यो किताब यहाँहरूले पढिसकेपछि धेरै ज्ञान, धेरै अनुभव, धेरै सूचनाहरू यहाँहरूले हासिल गर्न सक्नुहुन्छ। र विशेष गरेर हामीले जो तीर्थयात्राका लागि यहाँ नेपालमा भएका तीर्थहरूमा मान्छे पुगेन भनेर हामीले चिन्ता गर्नु पर्दैन। मान्छे पुगेको छैन त त्यसको विशिष्टता छ नि। म जब राराताल गएर चाहिँ पूर्वी छोरमा रारातालको छेउमा म उभिएँ त मलाई लाग्यो यो त तपाईँको यस्तो जीवन्त तालाब ऊ ताल छ, त्यो चलिरहेछ, चलायमान छ। अब यदि त्यहाँ भिड जम्मा भइदिएको भएदेखि त्यो यति प्रदूषण हुन्थ्यो कि त्यहाँ मान्छे तपाईँको अब जहाँ जाँदा नि कस्तो फोहोर ताल रहेछ भनेर भन्छ। हामीले आज भन्छौँ गङ्गाजी कस्तो फोहोर भयो, नदीहरू यहाँ बागमतीमा हेर्नुहोस् कस्तो फोहोर भयो। त नदीहरूलाई, सभ्यताहरूलाई, संस्कृतिहरूलाई, विचारधाराहरूलाई हामीले परिपुष्ट गर्नको निम्ति त्यसभित्र भएका जो विशिष्ट गुणहरू हुन् त्यसलाई हामीले संरक्षण गर्नुपर्छ, सम्मान गर्नुपर्छ, पुस्तान्तरका लागि प्रयत्न गर्नुपर्छ। यति भन्दै मैले अब यो धेरै व्याख्या विश्लेषण गरिनँ, तर्क वितर्कमा म सहभागी भइनँ।
मैले यो सम्पूर्ण चिज पढिसकेपछि कतिपय चिज त एकचोटि होइन दुईचोटि पनि मैले दोहोऱ्याएर पढेँ, मलाई रमाइलो लाग्यो। यो यस्ता अनुभवहरू, यस्ता ज्ञानका कुञ्जीहरू, यसबाट ज्ञानमा पुग्न पनि सहयोग पुग्छ। किनभने जब अनुभवको व्यापकता हुन्छ त्यसपछि के हुन्छ भने मान्छे चाहिँ ज्ञानमा प्रवेश गर्नलाई उसलाई सहज हुन्छ। यदि अनुभव क्षणिक छ, अनुभव यदि दरिलो छैन भयो भनेदेखि मान्छे जाँदा जाँदै नि आधा बाटो हिँडिसक्दाखेरि नि कहाँ हो कहाँ हो पुग्ने हो कि नपुग्ने हुन्छ। त्यो अनुभवबाट, सिपबाट, कलाबाट, शास्त्रहरूको अध्ययनबाट के हुन्छ भने सत्यको अन्वेषण गर्नको निम्ति, सत्य बुझ्नको निम्ति सहयोग पुग्छ। म यति भन्दै आफ्नो वाणीलाई विराम दिन चाहन्छु। मेरो आज निधार हेरेर तपाईँहरूले केही यसमा समस्या छ भन्ने बुझ्नुभएको छ। म अस्ति हेटौँडा जानुपर्ने, म आज चाहिँ मलाई राजुजीले भन्नुभएको र यो किताब हातमा दिइसकेपछि तपाईँले पढ्नु भनेर भन्नुभएको हुनाले, यो धर्म नछोडेको मान्छेले लेखेको किताब भएको हुनाले म यो विमोचन समारोहबाट तपाईँको पलायन हुने अवस्था रहेन, त्यसकारणले म यहाँ उपस्थित भएँ। म सबैको यहाँ कुरा सुन्न चाहन्थेँ, तर मेरो विशेष व्यक्तिगत कारणले गर्दाखेरि म हेटौँडा जानुपर्ने छ। म यहाँहरू सबैलाई हार्दिक शुभकामना र सम्मान व्यक्त गर्दै आफ्नो वाणीलाई विराम दिन चाहन्छु। जयतु संस्कृतम।